उपभोग्यदेखि जनजीविकाका विषयसम्म, सामाजिक चिन्तनदेखि राष्ट्रिय सवालसम्म, जनताका समस्या हाम्रो सरोकार। जनसरोकारमा एबीसी, सूक्ष्म समस्या बृहत विश्लेषण।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई स्वागत छ। म सुशील पाण्डे। सरकारले आफ्नो नीति तथा कार्यक्रम यस अगाडि नै ल्याइसकेको छ र त्यो संसदबाट पारित पनि भइसकेको छ। आउँदो जेठ 15 गते सरकारले बजेट ल्याउँदैछ। संविधान जारी भएपछिको यो पहिलो बजेट हो। यो बजेट कस्तो आउनुपर्छ र यो जनताको अपेक्षा अनुसार आउँछ कि आउँदैन, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका सांसद राजेन्द्र पाण्डे, त्यसै गरी एकीकृत नेकपा माओवादीका प्रमुख सचेतक हितराज पाण्डे र नेपाली काङ्ग्रेसका सांसद जीवन शाही। तपाईँलाई पनि आफ्नो जिज्ञासा, प्रश्न अथवा आफ्नो विचार भन्नु छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 44 44 984 र 44 44 985मा टेलिफोन सम्पर्क गरेर राख्न सक्नुहुन्छ। कार्यक्रम सुरु गरौँ। राजेन्द्र पाण्डे, हितराज पाण्डे र जीवन शाहीबाट स्वागत छ कार्यक्रममा तपाईँहरू तिनैजनालाई।
धन्यवाद।
हस्, धन्यवाद।
राजेन्द्रजी, अब यो संविधान निर्माण भएपछिको पहिलो नीति तथा कार्यक्रम होइन, अब बजेट आउँदैछ। नीति तथा कार्यक्रम हेर्दाखेरि अब विपक्षीले यसलाई खालको वामपन्थी गफ भन्ने करार पनि गरिदिएको अवस्था छ। नाराहरू राम्रै ल्याउनु भएको छ, त्यो अनुसारको बजेट आउँछ?
आउँछ। बजेट ल्याउनैको लागि त बनाएको गाइडलाइन हो यो। बजेट यस्तो आउँछ भन्ने खालको एउटा दिशानिर्देश गर्ने कुरा हो यो। त्यही त हो नि नीति भने। हामी यो कामका लागि यो कार्यान्वयन गर्ने गरी हामी बजेट ल्याउँछौँ भने हो। त्यही आधारमा आउने हो बजेट।
ठ्याक्कै आउँछ होइन?
आउँछ,
जनअपेक्षा अनुसार बजेट आउँछ भन्ने तपाईँको धारणा हुन्छ।
आउँछ, आउँछ।
हितराज पाण्डेजी, के छ यो बजेट आउँदैछ होइन, अब संविधान निर्माणपछिको पहिलो बजेट कस्तो आउँछ?
हजुर हो। अहिले सदनमा जस्तो नीति तथा कार्यक्रम पारित भएको छ त्यसको आधारमा बजेट आउनै पर्छ र त्यही अनुसार आउँछ भनेर हामी हिजो त्यो नीति कार्यक्रमलाई पारित गरेका छौँ।
तर नीति तथा कार्यक्रम त केवल यो गफ हो, धेरै चाहिँ आधारविहीन कुराहरू यसमा छन् भन्ने विपक्षीले भनिराखेको अवस्था छ अहिले।
अब गफका कुरा त होइनन्, नीति कार्यक्रममा ठोस रूपमा नीति छ र यो यो कार्यक्रम आउँछ भनेर भनिएको छ। त्यस कारणले नीति र कार्यक्रमले गाइड गरे अनुसारको बजेट आउँछ, आउनुपर्छ। त्यसमा नपुगेका जो विषयवस्तुहरू छन् त्यसका बारेमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूले हिजो सदनलाई विस्तृत रूपमा जानकारी गराउनु भएको छ र सदनमा उठेका सुझावहरूलाई पनि समेटेर बजेट आउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
तर एकीकृत नेकपा माओवादीले त एमाले एकलौटी ढङ्गबाट नीति तथा कार्यक्रम ल्यायो भन्ने पनि गुनासो भित्रभित्रै गरेका सुनियो नि।
अब जसरी संयुक्त सरकारको चाहिँ जो बनोट छ त्यसका आधारमा जसरी चाहिँ व्यवस्थित रूपमा छलफल गर्नुपर्ने थियो त्यसमा अझ पुगेन भन्ने विषयवस्तु हो। फेरि पनि एकीकृत नेकपा माओवादी पनि यो सरकारको चाहिँ सहभागी दल भएको कारणले गर्दा यसमा नपुगेका जो विषयवस्तुहरू छन् त्यसलाई हामीले उठाएका छौँ, सदनमा उठाएका छौँ।
नसोधी ल्याएको हो एमाले नीति तथा कार्यक्रम एकलौटी ढङ्गले।
अब सबै नसोधी ल्याएको भनेर भन्न त कसरी मिल्छ र, सरकारमा लिएर गएर आयो।
के के सोध्यो त भनिदिनुहोस् त।
तर खास गरेर जति छलफल गर्नुपर्ने थियो, जस्तो चाहिँ शान्ति प्रक्रियाका बारेमा जसरी चाहिँ आउनुपर्ने हुन्थ्यो, व्यापक छलफल गरेर आउनुपर्ने हुन्थ्यो, जो स्थानीय निकायको निर्वाचनको बारेमा जसरी छलफल गरेर आउनु पर्थ्यो, सबैसँग छलफल गरेर आउनु पर्थ्यो, यस्ता मेजर मेजर कुराहरूमा त्यहाँ छलफल पुगेन भन्ने नै हाम्रो भनाइ हो।
ए हुन्छ ल। नेपाली काङ्ग्रेसका सांसद जीवन शाही, जीवनजी, कस्तो छ नीति तथा कार्यक्रम? तपाईँ हुम्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन, यसले हुम्लाको, कर्णालीको, जुम्लाको लगायतका ती पिछडिएका भनिएका क्षेत्रको अथवा त्यसलाई सम्बोधन गर्ने गरी त्यो केही आशा?
हो, मैले सुशीलजी धेरै धन्यवाद। यो नीति तथा कार्यक्रमको कुरा गर्दा म एउटा सरकारको यो नीति एउटा सरकारको मात्र म कुरा गर्न चाहन्न। मैले यहाँ तपाईँको अगाडि यो थुप्रै किताबहरू ल्याएको छु। 70-71मा यो शङ्कर कोइरालाले चाहिँ प्रस्तुत गर्नुभएको रहेछ। अनि यो 71मा 71-72कोमा चाहिँ डाक्टर रामशरण महतले, 71-72मा अर्को डाक्टर रामशरण महतले, 72-73मा
बजेटको कुरा भन्दै हुनुहुन्छ।
बजेटको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
म यो आएको नीति तथा कार्यक्रमको कुरा पनि मैले जस्तै डाक्टर रामवरण यादवज्यू र अहिले विद्या भण्डारीले गर्नुभएको छ। यी मैले सबै किताब हेर्दाखेरि कस्तो देखेँ भने कसैका पनि नीति कार्यक्रमहरू चाहिँ नराम्रा रहेनछन्।
ती कुराहरू मिलेका छन्, आएका छन्, थपिएका छन्।
साहित्यिक कोणबाट हेर्दा अति सुन्दर।
साहित्यिक कोणबाट हेर्दाखेरि यो किताबका पेजमा मात्र, अक्षरमा मात्र तलमाथि रहेछन्, 32 पेजका, 27 पेजका त्यो भएका। अनि त्यो मैले हेरेर अहिले कुरा किन भन्दैछु भने डाक्टर रामनारायण यादवज्यूले भन्नुभएको रहेछ 73 साल वैशाख 1 गते मेलम्चीको खानेपानी ल्याइनेछ भनेको रहेछ। 73 साल वैशाख 1 गते। अब आज 73 साल वैशाख जेठ 1 गते भयो।
काङ्ग्रेस नेतृत्वकै सरकारमा रहँदाखेरि भन्नुभयो उहाँले, होइन?
एक्ज्याक्टली।
डाक्टर रामवरण यादवजी राष्ट्रपतिको रूपमा त्यतिखेर मेलम्चीको पानी ल्याउने होइन, दलहरू नै हुन् एक्टरहरू, होइन?
होइन, अहिले पनि
तपाईँहरू सब मिलाएर बस्ने। अनि
त्यही त मैले अहिले पनि यो विद्यादेवी भण्डारी ल्याउनुहुन्छ भने होइन नि, उहाँले त यो पाठ पढिदिएको मात्रै हो। मैले के सन्दर्भ जोड्न खोजेको भने कस्तो आयो भन्ने कुरामा यसमा सुनौला अक्षरले लेखिँदो रहेछ। यो अहिले म व्यक्तिगत कुराले, मेरो पार्टीगत कुराले अर्को ढङ्गले गएको होला र राजेन्द्र पाण्डे यही नै हुनुहुन्छ। मैले सदनमा बोल्दाखेरि पनि प्रतिपक्षको भूमिका निर्वाह गर्ने होइन कि देशको हित कसरी हुन्छ भनेर बोलेको मान्छे, तर भएन। अब अहिलेका यी कुरा पनि त्यही किसिमका गफ हुन्, अक्षर राम्रा लेखेका छन्,
हिजो काङ्ग्रेस सरकारमा हुँदा जस्तो गफ गर्थ्यो, अहिले पनि त्यही गफ हो है।
गर्थे, त्योभन्दा भिन्न चाहिँ छैन। यसले परिवर्तन गर्छ भन्ने
हिजो काङ्ग्रेस आफू सरकारमा हुँदा गफ गरिरहँदा तपाईँ के गर्दै हुनुहुन्थ्यो?
होइन। त्यो बेला थियो, हामीले आफ्नै सरकार हुँदा पनि यो कुरामा हामीले जोर जबरजस्तका साथ हामीले कुरा गऱ्यौँ होइन, हामीले सुन्नुहोस्
छैन छैन, त्यो संस्कार छैन। जे भने पनि सत्तापक्षले जे गर्यो प्रतिपक्षले त्यसको विरोधको लागि विरोध मात्रै गर्ने र सत्तापक्षले विरोधीले विरोध गरिहाल्छन् भन्ने त्यसलाई नसुन्ने खालको राजनीतिक संस्कार हामीमा हाबी छ।
होइन, त्यही नै गलत होइन। मैले अघि नै तपाईँलाई उदाहरण दिएर किनभने राजेन्द्र पाण्डेजीलाई भनेको भने हितराज पाण्डे चाहिँ मैले बोल्दाखेरि हुनुहुन्न थियो। मैले चाहिँ सिद्धान्त र प्राथमिकताका बेला मैले बोलेको थिएँ कि कङ्ग्रेस र कम्युनिस्ट भएर होइन, एउटा नेपाली नागरिक भएर बोलेको मान्छे हुँ। त्यस कारण म के भन्न चाहन्छु भने नीति र कार्यक्रममा कसैले यति राम्रो ल्यायो, कसैले नराम्रो ल्यायो। एउटा कुरो म तपाईँलाई उदाहरण दिन्छु, 10,000 मेगावाट बिजुली 10 वर्षभित्रमा ल्याइनेछ भनेर मेरै पार्टीका अर्थमन्त्री डाक्टर रामशरण महतले बोल्नुभएको थियो। तर अहिले आएर यो अहिले नेकपा एमालेको नेतृत्वमा सरकारले त्यही कुरा ल्याउँदाखेरि अनि हामीले पनि विरोध गऱ्यौँ कि हेर्नुहोस् है, यो गलत कुरा हो भनाइ मेरो लेखेको छ, यहीँ छ, म तपाईँलाई किताब ल्याएर देखाइदिन्छु।
त्यही त, हिजो आफ्नो दलको अर्थमन्त्रीले जसो भन्दै गर्दा ताली बजाउने अनि अर्कोले भन्यो भने चाहिँ फेरि अट्टहास गर्ने, उडाउने हाँसोमा।
त्यो परम्परा हामीले गर्नु भएन, बजाउने है गर्ने यो परम्परा हामी सबै दलमा सबै व्यक्तिमा रह्यो। साँच्चै मुलुकलाई बनाउने हो भने यो परम्परालाई हामीले तोड्नु पर्यो। यहाँ आएर चाहिँ राजेन्द्र पाण्डे चाहिँ सत्तारूढको प्रधानमन्त्रीको पार्टी, हितराज पाण्डे चाहिँ त्यसपछिको पार्टी, म प्रतिपक्षको, तपाईँले भनेका कुरा म ठ्याक्कै काट्छु भन्ने कुराले गयौँ र उहाँहरूले पनि गलत भएका कुरालाई स्वीकार गर्ने पक्षमा भएन, देश त बन्नै सक्दैन नि
बनेन नि त, देखिरहेछ नि, होइन, हेरिरहेछौँ।
एकदम। अरूले भन्ने मौका पाए।
राजेशजी, अब एकलौटी ढङ्गले सत्तारूढ घटकलाई जसले काँध थापेर राखेको छ यो सरकारलाई, उसलाई पनि नसोधिकन नीति तथा कार्यक्रम ल्याएर पास गरिएछ है।
तपाईँले भन्न खोजे जस्तो होइन।
कस्तो मैले भने हितराजीले भन्नुभयो, यहाँ प्रमुख सचेतक हुनुहुन्छ,
अब होइन, हितराजीले नै त्यो लेभलको भन्नुभएको छैन। केही केही विषय जस्तो शान्ति प्रक्रियाका सवालमा, स्थानीय निकायका निर्वाचनका सवालमा जति छलफल हुनुपर्थ्यो, जति हाम्रो बिचमा घनीभूत छलफल भएर आउनु पर्थ्यो, त्यो कुरा चाहिँ नभए हो भन्ने ढङ्गले उहाँले व्यक्त गर्नुभयो।
मुख्य मुख्य विषयमा सोधिएन भन्ने कुरा हो।
छलफलै नभएको भए त्यहाँ पनि त हाम्रो कमरेड हितराजजीको पार्टीका साथीहरू ठुलो सङ्ख्या, उल्लेख्य सङ्ख्यामा मन्त्री हुनुहुन्छ। त्यो मन्त्रीहरूकै बिचमा पनि हरेक मन्त्रालयबाट, म त आफू मन्त्रालय चलाइसकेको नाताले पनि मन्त्रालयबाट नीति तथा कार्यक्रममा तपाईँको मन्त्रालयबाट के के राख्नुपर्छ भनेर पहिला प्रधानमन्त्री कार्यालयबाट एउटा पत्र जान्छ। त्यो पत्रको आधारमा मन्त्रीहरूले आफ्नो मन्त्रालयको सम्पूर्ण विवरण बनाउँछन् र त्यो विवरण पठाउँछन्। अनि त्यही विवरणको आधारमा त्यहाँ छलफल हुन्छ र फाइनल प्रति तयार हुन्छ। सिस्टम त्यो हो। अहिले पनि, हिजो पनि त्यही हो, हिजो पनि त्यही हो, आज पनि त्यही हो।
फाइनल प्रतिमा के राख्ने भन्ने कुरा त उहाँहरूको भूमिका होइन, त्यो त डिलिट हुन्छ नि।
त्यसो हुनाले त्यो फाइनल कपी तयार भइसकेपछि पनि सम्बन्धित मन्त्रालयको मन्त्रीलाई यस्तो हुने भयो तपाईँको मन्त्रालय भनेर जानकारी गराइन्छ।
ल, मैले सोध्न खोजेँ राजेशजी, सुन्नुहोस् न, हामीले राजनीतिक अस्थिरता भोग्दै आएको हो। यस्तो नीति तथा कार्यक्रम आउँदा एकलौटी ढङ्गबाट आउँदा के हुँदो रहेछ भने भोलि सरकार परिवर्तन हुँदा अर्को दलले सरकार बनाउँदाखेरि नीति तथा कार्यक्रम अथवा बजेटलाई अपनत्व महसुस नगरिदिने समस्या, त्यो समस्या हल गर्नको लागि अब राजनीतिक अस्थिरता हल गर्न त अहिले नसकौँला, नीति तथा कार्यक्रममा सबैले ओन अप गर्ने खालको ल्याइयो भने त भोलि सहज हुने रहेछ नि त।
एकदम त्यसमा विवादै छैन।
त्यो कोणबाट अहिले पनि सोच्न नसकेका देखियो।
हो, तपाईँलाई म यहाँनिर यो हामी सबैमा, हामी तिनटै पार्टी अब जीवनजीको पार्टीको त एकजना प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री एकजना मात्रै हुनुहुन्छ, सायद अरू हुनुहुन्न होइन। हाम्रो दुईटा पार्टीमा त दुई दुईजना पूर्व प्रधानमन्त्री बाहिरै हुनुहुन्छ, वर्तमान प्रधान हाम्रो पार्टीमा त झन् एउटा बहालवाला प्रधानमन्त्री, दुईटा भूतपूर्व प्रधानमन्त्री, उहाँका पनि त्यस्तै भइसक्यो।
पूर्व अहिले वर्तमान पनि
अहिले भलै अहिले पार्टी छोड्नुभयो, अर्को त जानुभएको छ, त हिजो त्यही पार्टीबाट प्रतिनिधित्व गर्नुभएको थियो।
हाम्रोमा त अहिले एउटा मात्रै हुनुहुन्छ।
यो सबै हिसाबले हामी सबै शासन चलाइसकेको पार्टीहरू एक नम्बर
एकैछिन प्रधानमन्त्री उहाँकै दलमा हुनुहुन्छ फेरि होइन, कुरेर बसिरहनु भएको छ।
त्यो पनि कुरा आइसकेको छ। म तपाईँलाई आज होइन, 2048 सालदेखि म संसदमा छु, प्रतिनिधि सभामा 48 सालदेखि। मैले बिचमा 64 सालपछि एक कार्यकाल 4 वर्षको अवधि मात्रै मेरो ग्याप रह्यो। म यो लामो अवधिमा मैले अनुभव गरेको 48 सालदेखि नै म के देख्छु भन्दा हामीले प्रतिपक्ष रहनुपर्ने एउटा सुन्दर पक्ष हो बहुदलीय व्यवस्थाको, प्रतिपक्ष चाहिन्छ भनेर त्यो सुन्दर पक्षलाई समेत पनि बचाएर ल्याउने कुरा चाहिँ गऱ्यौँ, सिस्टम पनि बनायौँ। तर त्यो सिस्टम अन्तर्गत प्रतिपक्षका पनि भावना सुन्ने, उसका पनि जायज कुराहरूलाई लिएर हिँड्ने, संसदभित्र रहेका प्रतिनिधित्व गर्ने साना साना राजनीतिक दलहरूका पनि कुरा सुन्ने, किनकि ती पनि जनताकै प्रतिनिधि हुन् भन्ने सिस्टम चाहिँ आजसम्म पनि विकास गर्न सकेन।
त्यही त, यस्तो अब
यो चाहिँ सत्य हो।
तपाईँहरूलाई सबैलाई थाहा छ नि होइन, अरूलाई अर्ती उपदेश दिँदा राम्रैसँग दिनुहुन्छ, अहिले गरेर देखाएको भए हुन्थ्यो होला नि त एमाले त्यतिखेर।
गरेर केही त गरे पनि छ, गर्दै नगरे होइन, केही त गरे पनि छ।
केही गरे भए प्रतिपक्षी काङ्ग्रेसले यतिखेर यो वामपन्थी गफ हो भनिराखेको छ, सत्तारूढ अर्को घटकले धेरै कुरा सोधिएन भनिरहेको छ,
तपाईँ सुन्नु न, वामपन्थी गफ हो त त्यो भन्नै पर्यो। हिजो अब अहिले जीवनजीले भर्खरै भनिसक्नुभयो, रामशरण महतजीले पनि 10,000 मेगावाट बिजुली नै बनाउने भन्नुभएको थियो। अहिले नीति तथा कार्यक्रममा पनि होइन, हामी अहिले नेकपा एमालेको नेतृत्वको सरकारले पनि 10,000 मेगावाट बिजुली नै बनाउने भनेको छ। त्यो चाहिँ गफ भएन, अहिले चाहिँ गफ भयो होइन।
आधार छैन नि त।
त्यसो हुनाले हिजो
हिजो त्यतिखेर तपाईँहरूले विरोध गर्नुभएको थियो, आज तपाईँले त्यही कुरालाई रिपिट मात्रै गरिरहनु भएको छ
पनि आधारै नभएको कुरा गरिया रहेछ होइन र। त्यसो भएको हुनाले यही हो, मैले त्यो पुरानो
होइन। हिजो आधार नभएको कुरो गरिया रहेछ भने होइन, र आज तपाईँले त्यही दोहोऱ्याउने भए हिजो त्यसको विरोध गर्ने तपाईँहरूसँग नैतिकता थिएन, आज काङ्ग्रेससँग छैन।
होइन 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 त्यति मात्रै होइन,
जनताले त्यसरी बुझ्छ नि त।
त्यता पनि नजाउँ। म तपाईँलाई कहिले पनि राजनीतिक दलहरूले शासन चलाउने बेलामा बाहिर बस्दा उनीहरूले यो हुनुपर्छ ऊ हुनुपर्छ भनेर माग गर्ने, शासनभित्र बस्दा उसले सपना त बाँड्नु पर्यो नि, भविष्यसम्म हामी यो काम गर्छौँ भनेर बाँड्नु,
कस्तो सपना भने राति सुत्दा देख्ने सपना बाँड्ने हो कि त्यो सपना जसले मान्छेलाई सुत्न दिँदैन, सरकारलाई सुत्न दिँदैन, त्यो देख्ने होइन?
पुग्न सक्ने सपना बाँड्नु पर्यो, पुग्न सक्ने सपना बाँड्नु पर्यो।
गफ बाँड्नु आज होइन।
त्यो त भोलि गरेपछि थाहा हुने कुरा हो। म तपाईँलाई बताउँ, म यहीँ नै भन्न चाहन्छु, 51 सालमा निर्वाचनकै बेलामा हाम्रो जीवनजीकै पार्टीका साथीहरूले नेकपा एमाले सरकारमा गए पनि के दिन सक्छ र?
ल, एक सिलिन्डर ग्यास पाउँदैनन् जनता यतिखेर, ग्यासको लाइनमा बस्दा जनता मारिएका घटनाहरू छन् यहाँ होइन।
छन्
तर पाइपबाट ग्यास पुर्याइदिन्थ्यो दिन्छुदेखि लिएर यहाँ के के गर्नु, तपाईँले कुन चाहिँ गफ किन छोड्नुभयो के भन्नुहोस् त?
पाइपबाट ग्यास होइन, पाइपबाट ग्यास 73 सालको वैशाख महिनाभित्रै पुर्याउँछु भने हो प्रधानमन्त्रीले।
गफ मात्रै गरेर हुन्छ त अनि राजेन्द्रजी, यतिखेर त काम गर्नुपर्ने अवस्था होइन।
73 सालको वैशाखमा पुर्याउँछ, पाइपबाट ग्यास दिने सिस्टम पनि बनाउनु पर्छ भने पो त। त्यो त एक दिन न 5 दिन होला नि त।
ऐदराजी हेर्नुहोस् त, बाहिरबाट ग्यास आइराखेको छ। हिजो नाकाबन्दीको नाममा ग्यास छैन, पेट्रोल छैन, ल जनताहरू हो यस्तो गर्नु पर्यो उस्तो गर्नु पर्यो भने हो, राष्ट्रवादको राग अलापे हो होइन, छिमेकीलाई गाली गरे हो। अहिले त खै त आइराखेको छ सामान, पाइराखेको छैन नि, के भएको त?
तपाईँले अहिले भने जस्तै छिमेकीलाई गाली गर्न हुँदैन र गाली गरेको पनि छैन। तर हाम्रो देशका जनताले के विषयमा दुःख पाएका छन् त्यसको लागि चाहिँ फेरि दृढताका साथ राष्ट्रको पक्षमा, जनताको पक्षमा आवाज उठाएको भने हो।
होइन, जनताको पक्षमा आवाज उठायो भए त तपाईँहरूले उताबाट आएको ग्यास जनताको घर दैलोसम्म पुर्याउने व्यवस्था मिलाउन सक्नुहुन्थ्यो नि, त्यति त नसके हो नि त होइन।
जहाँसम्म तपाईँले मैले अहिले भने हामीले यसचोटिको नीति कार्यक्रममा व्यवस्थापिका संसदमा 22 घन्टा छलफल गऱ्यौँ।
होइन, छलफल के गर्नुभयो भने होइन क्या, व्यवहारमा कालोबजारी भइराखेको छ के, व्यवहारमा भ्रष्टाचार भइराखेको छ, के भयो यो?
3 दिन 6-6 घन्टा, एक दिन 4 घन्टा। म यही विषयवस्तु लाउँदैछु। यो नीति कार्यक्रमलाई प्राय सबै दलका सबै सांसदहरूको मतैक्य भएको एउटा विषयवस्तु के थियो भने हाम्रा जहिले पनि नीति कार्यक्रमहरू चाहिँ राम्रा राम्रा आउँछन् तर क्रियान्वयनमा चाहिँ एकदम कमजोर छ।
तपाईँ देख्नुभयो होला, हामीले हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले र अरू सबै नेताहरूको पनि मूल विषयवस्तु चाहिँ के थियो भने हामी क्रियान्वयनमा धेरै पछाडि छौँ है।
होइन, अरू कुरो नगरिन के, अहिले मैले नीति तथा कार्यक्रमको कुरा गरिनँ होइन।
यसका
कालोबजारी भइराखेका कारणले गर्दा जनताले ग्यास पाइरहेको छैनन्, त्यो भाग के भनेर सोधेँ।
म यसैमा आउन लागिरहेको छु, म यसैमा आउन लागिरहेको छु। यसका लागि हाम्रो समग्र जो व्यवस्था छ त्यो धेरै कमजोर छ। जनताले दुःख पाएको कुरो सही हो, ग्यास नपाएको कुरो पनि सही नै हो है।
किन नपाएको त? ग्यास त आइराखेको छ।
अब यसका लागि हामीले चाहिँ सच्याउनु पर्ने थुप्रै विषयवस्तुहरू छन्।
एउटा विषय त अहिले सच्याउँ न, ग्यास आइराखेको छ, जनतालाई दिउँ पैसा तिरेर, त्यो किन्न सके
त्यही त त्यहाँ भएका जो कमी कमजोरीहरू छन् त्यसलाई हटाउनुपर्छ भनेर भन्ने नै विषयवस्तु हो।
के छ? कमी कमजोरी के छ? अब बुझिएन कि ग्यास आइरहेछ होइन त, त्यो जान्छ कहाँ?
अब यस्तो अब जनताले पाएका छैनन्, ग्यास आइरहेको छ है, सरकारले त्यसलाई व्यवस्थित तरिकाले वितरण गर्न सकेका छैन।
आपूर्ति मन्त्रालय तपाईँकै दलको जिम्मेवारीमा छ होइन, गृह छ, शिक्षा जस्तो महत्त्वपूर्ण मन्त्रालय तपाईँको दलमा,
छन्, मन्त्रालय महत्त्वपूर्ण छन्, नभएको विषयवस्तु होइन।
अनि काम कारवाही केही देखिन्न, निष्प्रभावी छ, किन
तर यसको जुन सिस्टम छ, यसको जो सिस्टम छ, यसको जो चाहिँ संरचना छ, यसको काम गर्ने जुन तौर तरिका छ, यसको चाहिँ अनुगमनको जो तौर तरिका छ, ती सबै चाहिँ आमूल रूपमा परिवर्तन गर्नुपर्ने आवश्यकता म देख्छु।
किन नगरे?
त्यही त।
मन्त्रालयको मन्त्रीभन्दा माथि को छ? संसदीय व्यवस्थामा प्रधानमन्त्री हुन सक्छ होला, प्रधानमन्त्री टेरेनन् भन्ने बाहिर आएर भने हुन्छ।
अब
खैर कम्युनिस्ट नै प्रधानमन्त्री छन्, तपाईँ पनि कम्युनिस्ट क्रान्तिकारी भन्नुहुन्छ आफूलाई, अनि के भएको त?
विषयवस्तुको हिसाबले त्यो एउटा मन्त्रालयले, एउटा मन्त्रीले, एउटा चिजले गरेर यो सबै चेन्ज हुने विषयवस्तु होइन, प्रयत्न गर्ने विषयवस्तु हो।
कसले विपक्षीले गरिदिनुपर्छ? इन्द्राजी,
विपक्षीले त आवाज उठाइरहेछ है, जनताले पनि आवाज उठाइरहेछ, हामी पनि आवाज उठाइरहेछौँ।
खै विपक्षीको आवाज सुनिन्न। ल जीवनजी, के भयो मुलुक हेर्नुहोस् त, लोकतान्त्रिक रे यतिखेर मुलुक है। अघि केही अगाडि एउटा घटना बाहिर आएको थियो, लाइन बस्न जानुभयो एकजना उपभोक्ता ग्यासको, तर उहाँ पिटाइ खाएर मारिनु हो होइन। लोकतन्त्रमा पनि आफ्नो हातमुख जोड्नको लागि पैसा तिरेर ग्यास किन्न जाँदा मारिनु पर्ने र यसलाई लोकतान्त्रिक भनिदिनु पर्ने, यही हो त लोकतान्त्रिक सरकार, यही हो त हाम्रो गणतन्त्र। के भयो भन्नुहोस् त?
त्यही त, अझ लोकतान्त्रिक भन्दा पनि गणतान्त्रिक सरकार छ अहिले। अब के अरे क्रान्तिकारी पार्टी र महाक्रान्तिकारी पार्टी दुईटाको संयोजनमा सरकार छ। वास्तवमा यो कुरामा चाहिँ अहिले हामीले के महसुस गरेका छौँ भने कालो बजारी असाध्यै बढेको छ।
लोकतान्त्रिक भन्ने दल चाहिँ फेरि विपक्षमा छ, ऊ कुन दुलोमा छ बेला बेला खोज्न हिँड्नुपर्छ, यथार्थ त्यो हो नि। फेरि
होइन, त्यो यथार्थतालाई मैले नकार्दिनँ। हेर्नुहोस् है, मैले अघि नै भने नि, आज लोकतान्त्रिक दल बलियो भएको भए होइन, यसले निकाल्नुपर्ने सही आवाज निकालेको भए सायद यो अवस्था आउने थिएन। तर हामीलाई लागेको के हो भने अहिले यहाँले सोध्नुभयो नेकपा एकीकृत माओवादीको उसमै छ त्यो मन्त्रालय होइन। अब त्यो मन्त्रालयको त्यस्तो फेरि त्यसको मन्त्री पनि एकदम
हिजो सिस्टम जीर्ण गरे त काङ्ग्रेसले हो नि त।
होइन,
1990देखि 2002सम्म मात्रै हेर्ने हो भने 90% समय र वर्षहरू काङ्ग्रेसको नेतृत्वमा मुलुक बस्यो, सरकारमा थियो काङ्ग्रेस।
ठिक छ, होइन होइन, त्यही त।
उसले के गरेको थियो सिस्टमलाई भन्नुहोस् त?
ल कङ्ग्रेसले त सिस्टम बिगार्यो, यसले गर्न सक्ने भएन, यसले यथास्थितिवादी भयो भनेर उहाँहरू आएको होइन। उहाँहरू आइसकेपछि यसलाई परिवर्तन गर्नुपर्छ कि पर्दैन त? आफू सरकारमा भएको बेला परिवर्तन नगर्ने, कङ्ग्रेसले सारा भत्ताभङ्ग गरेको थियो, बिगारे। अहिले आएर हामीले के जनतालाई ग्यास नदेऊ, कालोबजारीमा चाहिँ सरकार संलग्न हो, सरकारका मान्छेहरू संलग्न भएको भन्ने रेकर्ड आइरहेको छ होइन।
अनि के हेरेर बस्छ त प्रतिपक्ष?
हामीले त आवाज हाम्रो के हो भने अघि नै यहाँले भन्नुभयो नि लोकतान्त्रिक पार्टी भएको हुनाले छ, त्यो त उसले पनि देखेको होला।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि छ क्यारे होइन, जोसुकैले मुद्दा हाल्न सक्छ र नेपाली नागरिकको हैसियत
अहिले हामीले चाहिँ मुद्दा मामिला हाल्ने भन्दा पनि प्रतिपक्षले सदनमा कुरा उठाउने हो,
को छ? तपाईँले भन्नुभयो सरकारको को मान्छे, अहिले त तपाईँले संसदमा कुरा उठाउन पाउनुहुन्छ नि त होइन, को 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 छ त भन्नु पऱ्यो नि, क्याटेगोरीले यो यो छ भन्नु पऱ्यो नि त, जनतालाई दुःख दिनेको बारेमा त संसदमा बोल्नु पर्ला नि त।
हामीले उठाइरहेछौँ होइन।
ल भन्नुहोस् त।
एउटा कुरो कस्तो छ भने जुन सरकारमा हुन्छन् होइन, अहिले आपूर्तिको कुरा निकाल्नुभयो, जबकि ग्यास पनि पाएको छैन, पेट्रोल पनि पाएको छैन, डिजेल पनि पाएको छैन, बेला बेलामा लाइन लागिरहनु। अब हिजो आज 2 दिन भयो अलिकति सहज भएको देखियो डिजेल र पेट्रोलमा, नत्र एक ठाउँमा पेट्रोल पाउँछ डिजेल होइन, बेला बेला हुँदैन।
फेरि बेला बेला सहज हुँदैन,
अब फेरि हल्ला चलाइरहेछन् भोलिबाट नपाउने भन्ने कुरो, त्यो त सरकारमा जसले प्रतिनिधित्व गरिरहेको छ उहाँहरूले सोच्नुपर्ने कुरो हो नि। एकदम चाहिँ ठाउँ कि ठाउँ कारवाही गर्ने, हिजो ठाउँ कि ठाउँ कारवाही गर्ने होइन,
प्रतिपक्षले सोच्नै पर्दैन, ऊ विपक्षमा पुग्ने बित्तिकै जनताको सबै जिम्मेवारीबाट मुक्त हुन्छ ऊ होइन।
त्यो होइन। त्यसैले त हामीले आवाज अहिले पनि मैले भने नि, अघि तपाईँलाई मैले भने नीति तथा कार्यक्रममा हामीले एक अर्कोलाई दोष दिनु छैन, तर अहिले आएर जुन सरकारमा बसेका मन्त्रीहरूले जसको जसको विभाग हो उनले हेर्नुपर्छ कि पर्दैन त?
त्यही भइरहेको छ, काङ्ग्रेसले त्यो देखाइरहेछ। हुन्छ हुन्छ। हाम्रा दर्शकहरूलाई के हामी प्रतिनिधिमूलक प्रश्नहरू पनि लिन्छौँ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 44 44 984 र 44 44 985मा टेलिफोन सम्पर्क गरेर तपाईँले भोगेको कालोबजारी अथवा तपाईँले कालोबजारीका कारणले मूल्यवृद्धिको कारणले भोग्नुभएको समस्याको बारेमा हाम्रा अतिथिसँग प्रश्न जिज्ञासा राख्न सक्नुहुन्छ। राजेन्द्रजी, हिजो चाहिँ नाकाबन्दी भारतले गर्यो भने हो होइन, नाकाबन्दी खुलेको आधा वर्ष हुन लाग्यो, 5-6 महिना हुन लाग्यो, तर अहिले पनि हिजो जुन स्थिति थियो त्यो अलिक घट्दो त छ, तर अवस्था त्यस्तै छ भनेको कालाबजारी भइराखेको छ, भूमिगत अर्थतन्त्र मौलाइराखेको छ, यसको अर्थ होइन।
यस्तो भयो, यो हाम्रो सिमानामा जो गतिरोध सिर्जना हो, जसको कारणले गर्दा हाम्रो एकदम हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने नभई नहुने इन्धन, ग्यास जे आपूर्ति हुनुपर्थ्यो त्यो चाहिँ अत्यन्त धेरै सङ्कट बन्यो। त्यो एक थरी मूल बाटोबाट आउन सकेन अनि चोर बाटोबाट आउन थाल्यो। चोर बाटोबाट आउने भन्ने बित्तिकै नेपाल सरकारका यो सरकारी संयन्त्रले पनि नछेकौँ है, अब चोरै बाटोबाट आएको भए पनि तेल त तेलै हो, काम लागिहाल्छ, ग्यास पनि ग्यासै हो, हामीलाई सजिलो पनि हुन्छ होइन।
यो त हिजोको कुरो हो। उपप्रधानमन्त्रीज्यूले समेत कालोबजारीहरूले हामीलाई सहयोग गरे भनेर साधुवाद टक्राइहाल्नुभयो तपाईँहरूले होइन। अब कालोबजारीहरूलाई साधुवाद टक्राउने होइन, कारवाही गर्नु भने नेपाली जनताले साह्रै दुःख पाए भने मैले।
त्यो यसो हो, त्यो बेलाबाट सुरु भएको जे अभाव थियो त्यो अभावले अहिले पनि मान्छेहरूको दिमागमा के छ भने कुनै पनि बेला बन्द हुन सक्छ। त्यस कारणले गर्दा यो तेलभन्दा इन्धनभन्दा पनि ग्यासका मामिलामा चाहिँ कतिपयले चाहिँ यो ग्यास थुपार्ने लुकाउने व्यक्तिले पनि एउटा सिलिन्डर लिएर बस्नेले 4 सिलिन्डर 6 सिलिन्डर घरमा राख्ने यस्तो स्थिति चाहिँ बनेको छ अहिले पनि यो समस्या।
केही हदसम्म त होला यो होर्डिङ गरेका होलान्, तर समस्या मुख्य यो होइन। तपाईँहरू सबैलाई थाहा छ समस्या कालोबजारी हो, लुकाइएको छ, यहाँ कृत्रिम अभाव सिर्जना गरिएको छ, सिन्डिकेट छ, समस्या त यो हो नि त।
अब यो सिन्डिकेटलाई म तपाईँलाई के भनौँ भन्दाखेरि सरकारले यसलाई कडाइका साथ नियन्त्रण गर्नै पर्छ र जनतालाई
तपाईँहरूले त भन्ने मात्रै होइन भने गर्ने नै हो नि त सरकारमा, यो त विपक्षीले चाहिँ भन्ने हो होइन,
उपलब्ध गराउनुपर्छ, जनतालाई उपलब्ध गराउनुपर्छ। मलाई लाग्छ त्यो काम विगतको तुलनामा केही सुधार पनि आएको छ,
तर अन्त्य त भएको छैन।
केही छ, अन्त्य त भएको छैन। एकचोटि बिग्रिसकेपछि त फेरि यो समस्या त रहन्छ नि।
युवराजी, मुलुक कसले चलाएको छ? कालोबजारी यो हदसम्म होइन, भ्रष्टाचारको रूप हेर्नुहोस् हामी है, त्यसपछि तस्करी तन्त्र, बिचौलिया, यसको मारमा आम उपभोक्ता मूल्यवृद्धिको मारमा तरकारीकै कुरा गर्ने हो भने 400% भन्दा बढी मूल्यवृद्धि भएको छ अहिले। हुन त तपाईँहरूलाई राजनीतिको मुख्य चासोको विषय यो हुँदैन क्यारे, यो एजेन्डा बन्दैन तपाईँको छलफलमा। न त विपक्षीले जनताको जनजीविकाको प्रश्नमा कहिले कडा ढङ्गले प्रश्न राख्छ, न त सत्तापक्षले त राख्ने कुरै भएन होइन। अनि यो अवस्थामा बाँच्नु परेका जनता छन्, तर तपाईँहरू आफूलाई सामान्यभन्दा सामान्य जनताको लागि युद्ध लड्या भन्नुहुन्छ होइन। जनताको बहुदलीय जनवादको प्रणेताहरू अब सत्तामा छन्, आफूलाई महान क्रान्तिकारी भन्ने तपाईँहरू सत्ताको काँध थापेर बस्नु भएको छ। अनि जनताले यो हदसम्म दुःख पाउनु पर्ने यसको कारण मात्रै भनिदिनुहोस् त।
पहिले त यो जो विषयवस्तुहरू अहिले उठाइरहनु भएको छ नि, हाम्रो देशको समग्र संरचना जुन छ नि, त्यो प्रशासनिकदेखि लिएर गएर विभिन्न क्षेत्रमा भएका सबैलाई सुधार नगरिकन यो सबैको पुरै समाधान हुँदैन।
समस्या त्यो हो। हिजो राजदरबारलाई देखाउनुहुन्थ्यो, पञ्चायती व्यवस्थालाई देखाउनुहुन्थ्यो, अब आज अर्कै संरचना देखाउनु भयो, आफूभित्रको समस्या कहिले हेर्नुहुन्न तपाईँहरू होइन।
अब होइन होइन होइन, त्यसको मतलब यसो होइन कि हामीभित्र पनि कमी कमजोरी छैन भन्नु खोजेको होइन। अहिले जनताले जो दुःख पाएका छन्, खास गरेर नाकाबन्दीको बेलादेखि अहिलेसम्म जो दुःख पाइरहेका छन्, यो विषयवस्तु राम्रोसँग महसुस गरेको कुरा हो। त्यस कारणले मैले अघि नै भने, व्यवस्थापिका संसदमा हामीले बनाएका नीति तथा कार्यक्रममा जो विषयवस्तु आएछन् त्यसलाई व्यवस्थित गर्नको लागि।
हुन्छ, म तपाईँसँग जोड्छु। एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई म स्वागत गरौँ। हजुर नमस्कार। हेलो, कहाँबाट को बोल्नुभयो?
हजुर नमस्कार, म बारा जिल्ला सिमराबाट दुर्गादत्त अधिकारी।
हजुर दुर्गाजी, तपाईँको प्रश्न जिज्ञासा के छ?
हजुर, मेरो जिज्ञासा के छ भने आखिरी एमाले, माओवादी, काङ्ग्रेस जो भयो नि पहिला त देशको विकास गर्ने होइन, जनतालाई सम्पन्न बनाउने होइन र। अब सरकारमा जो भयो नि जसरी हो देशलाई चाहिँ समृद्ध नेपाल बनाउन लागि पर्ने हो कि सरकारमा हुनेले चाहिँ विपक्षीको कुरा नसुनी विपक्षी चाहिँ सरकार खुट्टा मात्रै तानेर देश अगाडि बढ्छ। अब झगडा गर्ने बेला हो यो। मेरो चाहिँ उहाँ तिनैजनालाई, राजेन्द्र सरलाई पनि, हितराज सरलाई पनि, जीवन शाही सरलाई पनि।
हुन्छ, धन्यवाद धेरै।
अनि नेपाल कसरी समृद्ध हुन्छ र? यसै त विदेशीले खुट्टा तान्ने बेला छ, अनि मधेसवादी दलहरू कसरी देशलाई टुक्र्याउने भन्ने विचार सोचमा छन्। अनि हाम्रा सरहरू चाहिँ आफू लड्ने कि देशलाई कसरी जनतालाई समृद्धि बनाउने भन्ने लाग्ने कि आफू झगडा गर्ने? यही मेरो प्रश्न उहाँहरू तिनटैलाई।
हुन्छ दुर्गाजी, प्रश्नको लागि धेरै धन्यवाद। यो प्रश्न राखेको छ हितराजजी।
हस् हस्।
हजुर, सबभन्दा पहिले त तपाईँलाई
सुन्नुहोस् त, 65-63मा तपाईँहरू एकै ठाउँमा बसेर आन्दोलन गरेर यो मुलुकलाई के गर्छु भनेका दलहरू होइनन् अहिले।
हो,
यतिखेर के त्यस्तो एजेन्डामा कुरो मिलेन र झगडा गर्न थालेको तपाईँहरू?
सबभन्दा पहिले त यो महत्त्वपूर्ण प्रश्न उठाइदिनु भएकोमा हार्दिक धन्यवाद दिन म चाहन्छु। बाह्रदेखि हामी अहिले के भनिरहेका छौँ भने नेपालका राजनीतिक पार्टीहरू जब चाहिँ मिले उनीहरूले संविधान दिन सके। अब हामी संविधान क्रियान्वयन गर्ने बेलामा छौँ, चाहे त्यो नाकाबन्दीको कुरा होस्, चाहे त्यो चाहिँ भूकम्पको कुरा होस्, यी सबै विषयवस्तुलाई हामीले चाहिँ सहमतिका साथ अगाडि बढ्नुपर्छ भनेर हो।
सुरु मात्रै भएको छैन नि संविधान कार्यान्वयन।
र हामीले यो विषयवस्तुलाई चाहिँ सदनमा पनि यसरी नै उठाएका छौँ र हामी अहिले भनिरहेका छौँ, हाम्रो दल पनि भनिरहेको छ र सबैले अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो कि हामी अहिले यतिखेर देशका जनताको जो चाहिँ दुःख छ, कष्ट छ, त्यसलाई हेरेर हामी राष्ट्रिय सहमतिका साथ जनताको यो पीडामा दुःखमा मलम लगाउनतिर लाग्नुपर्छ भनेर भनेका छौँ। सरकार पनि अहिले त्यही दिशातर्फ गइरहेको छ।
धेरै मलम लाउनु परेन, ग्यास पाउनु पर्यो पहिलो कुरो। ल, आपूर्ति मन्त्रालय ए माओवादीको नियन्त्रणमा छ।
यसका लागि दुई तिनवटा विषयवस्तुहरू, एउटा त हामी हिजो अस्तिसम्म जसरी आइरहेका थियौँ, अहिले सामान्य प्रधानमन्त्रीको चाहिँ जुन चीन भ्रमण छ त्यसमा पारवाहनको एउटा विषयवस्तु चाहिँ अगाडि बढेको छ, हामीले त्यो सुनेको छ।
पारवाहनको समस्या होइन भने आएको ग्यास यहीँ दम्पत भयो, खोजी निकाली गरेर बेच्नु पर्यो जनतालाई, त्यति काम गर्नु पर्यो।
त्यही त यसका लागि दुई तिनवटा कुरा छन्। हामीले अस्ति सदनमा पनि कुरा उठाएका छौँ हाम्रो दलको तर्फबाट कि अब हाम्रो अनुगमनको निरीक्षणको संरचनालाई चाहिँ व्यवस्थित गर्न आवश्यक छ। अब हामीहरू सङ्घीय संरचनामा गएका छौँ, प्रदेश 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 स्तरमा पनि त्यो संरचना विकास गरेर निरीक्षण अनुगमनलाई बढाउनुपर्छ।
ए सङ्घीय संरचना नबन्या भएर ग्यास हराएको
त्यसो भइसकेपछि अहिले भइरहेको जो चाहिँ कालाबजारी छ, तस्करी छ, त्यसलाई नियन्त्रण गर्न सकिन्छ र यसलाई कडाइकापूर्वक चाहिँ लैजाउनु पर्ने हुन्छ। एक अर्को सँगसँगै फेरि के छ भनेदेखि अहिले यो कृत्रिम अभावको जो चाहिँ सिर्जना भइरहेको छ यो समस्यालाई हल गर्नुपर्छ। र जसरी अहिले चाहिँ भर्खरै दुर्गाजीले यो कुराकानी राख्नुभयो,
होइन। सत्ता पक्ष र प्रतिपक्ष सबै यो कालोबजारीमा चुर्लुम्म डुबेको छ, तलदेखि माथिसम्म सेटिङ छ। त्यो सेटिङको कारणले जनताले दुःख भोग्या हुन्, त्यो भत्काउनु पर्यो, अरूलाई आरोप लगाएर भएन। अब
अब चाहिँ जहाँ जहाँ सेटिङ छ, जहाँ जहाँ त्यो विषयवस्तु भएको छ, यो त जनताले बुझ्छन् जान्छन् जस्तो लाग्छ मलाई है।
बुझिसक्यो नि त
तर यसलाई चाहिँ के गर्नुपर्छ भने यसलाई खतम गर्नको लागि हामी सबै एक भएर लाग्नुपर्छ।
जीवनजी। अब 2074 माघ 7बाट यो संसद के हुने हो भन्ने व्यवस्था छैन। संविधान कार्यान्वयन गर्ने महत्त्वपूर्ण कामहरू बाँकी छन्, 300 भन्दा प्लस कानुनहरू बनाउन बाँकी छन्। तर तपाईँहरू संसदीय सुनवाई समितिमा 15 कि 73 जस्तो बखेडामा बखेडा झिकेर मनोरञ्जन गरिरहनु भएको छ संसदभित्र, होइन? जनताले भोगेका दुःखको बारेमा त हामीले अलिअलि कुराकानी गरिराखेका छौँ यहाँ। जनता हिजोको जस्तै दुःख भोगिरहनु पर्ने, होइन? गणतन्त्र आइसकेपछि पनि, लोकतन्त्र आइसकेपछि पनि उनीहरूले आफ्नो जनजीविकामा कुनै पनि परिवर्तन महसुस गर्न नपाउने सम्पूर्ण दोष त तपाईँहरूको हो नि त। यहाँ कम बढी कसको के होला?
होइन, ठिक हो। कम बढी भन्ने कुरो अहिले नै आइहाल्यो। तपाईँ जनजीविकाको कुरा गर्नुभयो, म अहिले जनजीविका उहाँ दुर्गाजीले भन्नुभयो नि, हामी तिनवटा दल झगडा गरेर बस्ने होइन, जनताको समृद्धिको लागि लाग भन्नु म होइन।
सुरु काङ्ग्रेसले गरे हो नि त।
ल
संविधान निर्माणपछि एकै ठाउँमा बसेर कार्यान्वयनमा लाग्या भए र ब्रुक्क उफ्रेर नभाग्या भए, त्यो पनि अरूको इसारामा होइन जीवनजी?
होइन, सुरु त्यो एउटा कुरो के छ भने होइन, त्यो अरूको इसारामा भनेर भन्न मिल्दैन।
त्यो भन्ने हिम्मत छ तपाईँसँग?
त्यो तपाईँ होइन होइन, त्यस्तो कुरा होइन।
किनभने नभन भनेको छ कसैले, होइन?
कुरो के हो भने मिलेर बसेर जाने कुरामा जुन जुन तहको जुन जुन ढङ्गको वार्ता भयो त्यो आफ्नो ठाउँमा छँदैछ।
यथार्थ बोल्न मिल्दैन भन्नुहोस्।
मैले अहिले यो जोड्न खोजेको के हो भने जुन दुर्गाजीले पनि उठाउनु भयो, यो कालाबजारीको कुरा गर्नुभयो नि, त्यो तपाईँ हामी सबैले बुझेकै छु, गर्नुपर्ने राज्यले। म तपाईँलाई एउटा उदाहरण दिन खोजेको के हो भने हो एकदम एकदम सरकार पक्षले के गर्नु भने राज्यमा तपाईँ हामी सबै पर्छौँ।
राज्य भने त प्रतिपक्ष पनि राज्यभित्र पर्छ क्या, सरकारमा अहिले कोही छ खैर
मैले एउटा तपाईँलाई जोड्नु खोजेको के भने यो त अहिले कालाबजारी भएछ, अर्को भएछ, उहाँहरू दुवैजना हुनुहुन्छ, सुनिरहनु भएको छ, कर्णालीको अहिले पनि पीडा छ, खडेरी परेर मान्छेले खाना पाएका छैनन्। हाम्रो संविधानले के भन्छ भने खाना पाउने हाम्रो मौलिक हक अधिकार हो, इच्छा अनुसार चल्नु हुँदैन, यो होइन होइन।
अनुसार चल्ने हो भने यो देश कसैको, यो तीन दलको वीरता होइन यो देश। त्यो कुरा राम्रोसँग महसुस गर्नुहोस्, व्यवहारमा देखाउनुहोस् त।
तर जनताहरूले तिन दलले राम्रोसँग चलाऊ भनेर त मत दिएर त पठाएको पनि त हो नि, वीरता होइन।
राम्रोसँग चलाऊ भनेको त कानुन नियम अनुसार चलाऊ पो भने।
हामीले संविधानलाई भङ्ग गर्नुपर्छ भने पनि होइन, सही कुरो हो। त्यसैले के भन्यो भने अप्पर हाउसको मान्छे पनि भोलि सुनवाई समितिमा रहन्छ भन्ने कुरा आइसकेपछि त्यहाँ चाहिँ यो बखेडा चाहिँ सुरु भएको हेर्नुहोस्।
हुन्छ, म अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार।
हेलो, नमस्ते सुशीलजी, म प्रज्वल पाठक धापासीबाट बोल्दैछु।
हजुर सर, तपाईँको जिज्ञासा प्रश्न केही छ?
हजुर, प्रश्न त मेरो खासै उहाँहरूलाई के पनि छैन, एउटा निराशा छ सुशीलजी।
हजुर।
के भने नेपाली हुनुमा गर्व छ हामीलाई सबैलाई, तर यस्ता राजनेताहरू नेपालमा हुनु भनेकै नेपाली र यो नेपालकै दुर्भाग्य हो। मलाई के लाग्छ भने नेताहरूको लागि चाहिँ एउटा हुनको लागि एउटा क्वालिफिकेसन हुनु पर्यो जस्तो लाग्छ कि जस्तै पिउनको लागि हामी कतै जब एप्लिकेसनहरू भ्याकेन्सीहरूमा जानको लागि क्वालिफिकेसन लाग्छ नि, त्यस्तो नेताहरू क्वालिफिकेसन हुनु पर्यो र उनीहरूको लागि पनि क्वालिफाइड मान्छे आयो भने बल्ल देश अगाडि बढ्छ जस्तो लाग्छ, नत्र त देश यस्तै हुन्छ जस्तो लाग्छ। एकदम एकदम निराशा लागिरहेछ, निराशाजनक स्थिति।
नेताहरूलाई क्वालिफिकेसन के हो त्यो जाँच्नु पऱ्यो पहिला, होइन?
हजुर हजुर, क्वालिफाइड मान्छे चाहिन्छ हाम्रो देशलाई।
हुन्छ
यस्तो नेताहरू भएर चाहिँ केही अगाडि बढ्दैन, सधैँभरि यस्तै नै हो जस्तै लाग्छ।
हुन्छ प्रवीणजी, तपाईँलाई धेरै धन्यवाद। ल राजेशजी, धापासीबाट प्रवीण पाठक हुनुहुन्थ्यो।
हस् हस् हस्, धन्यवाद।
नेताहरूको चाहिँ क्वालिफिकेसन के त? यहाँ ड्राइभर बन्नको लागि एसएलसी पास भनेर माग्ने, तर सांसदजीहरूलाई चाहिँ केही पनि क्वालिफिकेसन नचाहिने भन्ने प्रश्न बेला बेला उठ्ने गरे हो नि।
होइन, ठिक छ, यो राम्रो कुरा पनि हो। क्वालिफिकेसन दुई किसिमको हुन्छ। एउटा हामी बुर्जुवा डिग्री पनि भन्ने गर्छौँ वामपन्थीहरूले, यो एसएलसी, आइए, बिए, एमए भने जस्ता यी डिग्री, यति पास भन्ने डिग्री, त्यो पनि एउटा क्वालिफिकेसन हो। अर्को देश चलाउने,
जुन चाहिँ तपाईँहरूले 35-36तिर च्यातेर फाल्नु भएको थियो, अहिले लिँदै हुनुहुन्छ क्या तपाईँका नेताहरू, होइन?
अर्को देश चलाउने क्वालिफिकेसन त्यो के हुन्छ भने कसैसँग त्यो बुर्जुवा डिग्री हुँदैन, तर देश राम्रोसँग चलाउन सक्ने क्वालिफिकेसन हुन्छ।
त्यो देखियो नि त, होइन? देश हेर्दा त कसले चलाएछ, कसले राम्रोसँग चलाएछ देखियो नि त, होइन राजेशजी?
त्यसो हुनाले यो क्वालिफिकेसनको बारेमा राम्रोसँग छलफल गरौँला।
दुवैमा अभाव रहेछ नि त, होइन? शैक्षिक क्वालिफिकेसन पनि रहेनछ, देश चलाउने क्वालिफिकेसन छ नि त, रहेछ नि त भनौँ भने देश हेर्दा थाहा भइहाल्यो, होइन? भान्सेको क्षमता कस्तो छ भनेर थाहा पाउनुको लागि त खानेकुरा चाख्दा थाहा भइहाल्छ।
होइन, म तपाईँलाई यही भनिराखौँ न, यो भोलिका लागि चाहिँ तपाईँलाई काम लाग्छ। अब पिएचडी गर्ने डाक्टर रामशरण महतले ल्याएको बजेट र धेरैले भनेका छन् होइन, बुर्जुवा डिग्री अलि उच्च स्तरको प्राप्त नगरे विष्णु पौडेलको बजेट दाँजेर हेरौँला, अनि त्यसपछि भनौँला नेपाली जनतालाई कि यो क्वालिफिकेसनले मात्रै गर्दो रहेछ कि जनताप्रति भावना हुनुपर्छ भन्ने खालको कुरा।
नीति तथा कार्यक्रममा झल्किसक्यो। हिजो एउटा श्वेतपत्र जारी भएको थियो विष्णु पौडेलजीबाट, त्यहाँबाट पनि गफै मात्रै रहेछ भन्ने कुरो थाहा भयो। फेरि अर्को कुरा, विष्णु पौडेलजीले मात्रै बजेट ल्याउनु त होइन।
त्यो त सरकारले ल्याउने हो, सम्पूर्ण सिङ्गो क्याबिनेटले सल्लाह गरेर ल्याउने हो, राजनीतिक नेताहरूले, सरकार चलाउने नेताहरूले चाहिँ सल्लाहबाटै आउने हो। त्यसो हुनाले त्यसमा त केही भएन। प्रवीणजीलाई यो उहाँले उठाएका कुराहरू बिस्तारै उठिरहेछ, अब यो छलफल गर्नुपर्छ।
उहाँ भन्नुहुन्थ्यो हामी निराश भइसक्यौँ,
निराश हुनु हुँदैन, राजनीतिमा निराश
नहुनुपर्ने परिदृश्य देखाउनुहोस् न।
हुनु हुँदैन। म तपाईँलाई बताउँ, म पनि 2017 वर्षको उमेरदेखि यो राजनीतिक यात्रामा लागेको हुँ। पटक पटक जिम्मेवारीमा आइकन जेल गएको छु, म जिल्ला सभापति भएर पनि जेल गएको छु, सांसद भएर पनि जेल गएको छु पटक पटक। नेपालमा लोकतन्त्र ल्याइयो, सुन्नु न, लोकतन्त्र ल्याइयो, ए त्यो कुनै आशा थिएन।
तपाईँलाई त आशा थियो नि त, भोलि मन्त्री बनिएला, भोलि सांसद बनिएला, यो गरेला त्यो गरेला आशा थियो।
म तपाईँलाई बताउँ, जति बेला
आम जनताले के आशा गर्ने यो परिदृश्यमा भन्नुहोस् त?
होइन 2032 सालमा जति बेला म चाहिँ नि यो राजनीतिक यात्राबाट जेल प्रवेश गरेको थिएँ, त्यति बेला नेपालको सबैभन्दा कमजोर पार्टी नै मेरो पार्टी थियो, सबैभन्दा कमजोर पार्टी।
सबै जस्तो राजेन्द्र पाण्डे जस्तो नहोलान् नि त।
त्यसो हुनाले त्यो कमजोर भन्ने
तपाईँहरूको अहिलेको व्यवहार र यो परिदृश्यले आम
जनताको जीवनस्तर पनि हिजोभन्दा आज केही फरक परेको छ, जीवनस्तर माथि उठेको छ। तपाईँ पञ्चायत ढल्ने बेलामा म तपाईँलाई बताउँ, यो देशमा 6500 किलोमिटर सडक थिए, आज तपाईँले 1 लाख किलोमिटरभन्दा बढी सडकहरू छन्, सडक छन्।
48 यता कति बनेछ, 48 यता कति थपियो?
70,000 किलोमिटर त स्थानीय निकाय अन्तर्गत बनेको छ, स्थानीय निकायले बनाएको छ 70,000 किलोमिटर। अहिले 3100 गाउँ विकास समिति छ देशभरिमा, त्यसमध्ये 2400-2500 गाउँ विकास समितिबाट काठमाडौँबाट छुटेको मोटर पुग्न सक्छ, त्यो स्थिति बनेको छ।
त्यसो हुँदै पनि सुन्नुहोस् त, गाउँका जग्गा बाँझो राख्दै त्यो मोटर चढेर विदेश किन गइरहेछन् युवा?
तपाईँ हिजो पञ्चायत होइन पञ्चायत ढल्दा तपाईँको हातमा एउटा टेलिफोन थियो, पञ्चायत ढल्दा तपाईँसँग एउटा हवाईजहाज कम्पनी थियो।
यो त भूमण्डलीकरणको चेपले पर्दा पनि अगाडि बढ्दो रहेछ के मुलुक।
आज आज धेरै धेरै कुराहरू परिवर्तन भएको छ। त्यसो
भूमण्डलीकरणको यो विकासको चेपले पनि त्यसले अगाडि बढ्दो रहेछ।
हो तपाईँले अब हो त्यही
यसमा तपाईँहरूको योगदान खोजेँ मैले, खै कहाँ छ?
भूमण्डलीकरण संसारभरि फैलँदो हुँदाखेरि नेपालमा बस्ने युवाहरूले पनि कहाँ बढी प्रगति गर्न सकिन्छ भनेर खोज्ने अस्वाभाविक हो, अस्वाभाविक होइन।
यहाँ जागिर पाएर गएको भए त हुन्थ्यो, तपाईँको पछिल्लो तर्क मिलेन।
होइन म
यहाँ जागिर पाएर गएको भए त तपाईँले भनेको कुरो मिल्थ्यो।
होइन म त तपाईँलाई बताउँ, होइन त्यो होइन, त्यति मात्रै होइन, युरोपियन स्ट्यान्डर्डको पढाइ हुन्छ काठमाडौँमा कलेजहरूमा, तर यहाँ छोडेर अस्ट्रेलिया र युरोपतिर हामफाले आउँछन् स्टुडेन्टहरू।
यहाँ यहाँ जागिर पाएर राम्रो अवसर खोज्न गएको त होइन नि अवस्था। ल हस् राजेन्द्रजी, अर्को एउटा म टेलिफोन लिन्छु, हाम्रो दर्शक टेलिफोन सम्पर्क हुनुहुन्छ। हजुर नमस्कार। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर हेलो, नमस्कार। म सङ्घर्षबाट राजन खत्री।
हजुर तपाईँको प्रश्न जिज्ञासा के छ भनेपछि?
मेरो प्रश्न हाम्रो राजेन्द्र आफ्नै पार्टीको कमरेड राजेन्द्र कमरेडलाई।
हजुर
हाम्रो यो तराईको आन्दोलन चाहिँ हजुरको यो कुन हदसम्म कति तराईको आन्दोलनको लागि काठमाडौँले तराईको आन्दोलनको लागि के सहर केन्द्रित आन्दोलन हुन लागेको छ होइन? हजुरको यो आन्दोलन कति एमाले कुन रूपमा हेरेको छ, यति मात्रै मेरो यो आजको प्रश्न थियो।
हस् धन्यवाद। ल राजेन्द्रजी उत्तर दिइहाल्छ।
हजुर हस्।
मुख्य कुरा चाहिँ के भने यो तराईको जे आन्दोलन भयो त्यो आन्दोलनमा धेरै कुराहरू भ्रम सिर्जना गरियो,
कसले? तपाईँहरूले गरे?
उतै सिर्जना भए। त्यो कसरी सिर्जना भयो त? संविधानमा हिजो नागरिकता पाउनेले पनि नागरिकता खोसिन्छ, सारा कुराहरू यति भ्रम सिर्जना भयो।
राजेन्द्रजी, मधेसबाट तपाईँहरू दोस्रो ठुलो दल, भ्रम सिर्जना कसले गरेछ?
सुन्नुहोस्, त्यति भ्रम सिर्जना गरियो
तपाईँहरूलाई मत हाल्ने मतदातालाई जान सक्नुभयो तपाईँहरू?
हो। सुरुमै हामी जानु पर्थ्यो, संविधान जारी गर्नु पूर्व नै होइन, सुरुमा हामी जानु पर्थ्यो।
दीपावली गरेरै बस्नुभयो नि
हामी संविधान बनाउने कुरालाई सेन्ट्रलाइज गऱ्यौँ, अलि पछि जाँदाखेरि त्यहाँ अलिकति भ्रम सिर्जना भयो।
राजेन्द्रजी, सबमाथि दीपावली गरेर बस्यो तत्कालीन लोकतान्त्रिक सरकार।
म तपाईँलाई होइन होइन
त्यो यथार्थ हो, स्वीकार हो क्या?
यसो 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 चाहिँ सुन्नु सुन्नु सुन्नु, कुनै पनि कुरामा तपाईँ संविधानमा लेखिएका कुरा पनि पाइएको छैन भनेर भ्रम सिर्जना गरिएको छ।
इतिहासलाई बङ्ग्याउने होइन, स्वीकारेर सच्याउँदै अगाडि बढौँ।
तपाईँ अहिले गएर पनि त्यहाँ बुझ्नुहोस्।
अनि भ्रम चिर्न जाने जिम्मेवारी तपाईँहरूको थियो नि त।
हो हो, अहिले छिरेका छौँ, अहिले छिरेका छौँ।
तपाईँहरू त सबमाथि लासमाथि दीपावली गरेर बस्या हो नि त।
होइन होइन, त्यो त हुन्छ, स्वाभाविकै हो। हेर्नुहोस्, एजिटेसनमा उत्पातमा गएपछि राज्य यन्त्र जनताको जीवनको सुरक्षा गर्नुपर्छ। त्यो बेला गोली पनि चल्छ, मान्छे पनि मर्छन्, जनताले पनि चलाउँछ, त्यस्तो देखिन्छ।
यही हो, यसलाई जनताको असन्तुष्टिलाई सम्बोधन गर्ने तौर तरिका लोकतान्त्रिक थियो हिजो?
तपाईँ उहाँ कैलालीमा 2 वर्षको बच्चा मारिएन, त्यहाँ चाहिँ प्रहरी अफिसरहरू मारिएनन् के हो?
दुवै गलत थियो।
त्यो हतियार हो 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 हो।
अनि यो लोकतान्त्रिक मुलुकमा यस्तो गलत काम किन भइराखेको छ? जिम्मेवारी कसले लिने?
त्यसो हुनाले यस्ता बेला बेलामा यस्ता उत्पातहरू हुन सक्छन् र तिनलाई नियन्त्रण गर्नु राज्यको काम नियन्त्रण पनि गर्नु हो, त्यसो हुनाले जानुपर्छ।
नियन्त्रण गर्ने शैली लोकतान्त्रिक किन भएन भन्ने मेरो जिज्ञासा।
अर्को पक्षले गोली हानेर भुक्लो भुक्लो मान्छे मारिरहेको हुन्छ, त्यो बेला नियन्त्रण भनेर हात उठाएर मात्रै चल्छ।
मिलेन राजेन्द्रजी, मिलेन मिलेन।
राज्य भने तपाईँ स्वभावले सुन्नुहोस्, राज्य अभिभावक पनि हो, राज्य भने आवश्यक पऱ्यो भने कन्ट्रोल गर्ने निकाय पनि हो, यति बुझ्नुपर्छ।
राज्य भने यो अभिभावक हो, राज्य भने अभिभावक हो है।
राज्यलाई त्यति विधि कमजोर, केही पनि गर्न नसक्ने गाई प्राणी हात उठाएर बस्ने प्राणीको रूपमा पनि सोच्नु हुँदैन। म तपाईँलाई जहाँसम्म अहिले तराईको आन्दोलनप्रति हामी अहिले पनि तराईका जनताको त्यस्ता खास समस्या छन् र जसलाई समाधान गर्नै पर्छ भन्ने हुन्छ भने we are ready, हामी तयार छौँ।
तराईको मात्रै होइन, हिमाल पहाडको पनि त्यही समस्या हो भन्नुहुन्छ उहाँहरू।
सिंहदरबार त्यो गर्नुपर्छ, गर्नुपर्छ, गर्नुपर्छ।
कन्भिन्स गराउनुहोस् टेबलमा बसेर।
आज जो सिंहदरबार घेर्ने जे कुराहरू भयो नि एकदम ठिक भयो। हिजो सिमानातिर पारीतिर भात खाएर यतातिर ढुङ्गा हान्ने चलन थियो, कमसेकम ती साथी आज सिंहदरबार राज्य शक्तिको केन्द्र भाग जहाँबाट माग पुरा गर्न सकिन्छ त्यहाँ घेर्न आए, जायज गरे, एकदम ठिक छ।
अब यतै तह लगाइन्छ होइन उहाँहरूलाई, अब यतै तह लगाइन्छ,
वार्ता हुन्छ, वार्ताद्वारा समाधान हुन्छ।
यतै दमन गरिन्छ, यतै तह लगाइन्छ होइन।
दमन किन गर्नु पर्यो, दमन किन गर्नु पर्यो?
शैली त त्यो पो छ त। कार्यक्रमको अन्त्यतिर नै आइसकेको छ। हितराजी, राज्य छ नि, यो राष्ट्र यो मुलुक यतिखेर लोकतान्त्रिक छैन भन्यो भने ठुलो कुरो हुँदैन कि, किनभने जनताका आम असन्तुष्टिलाई सम्बोधन गर्ने तौर तरिका शैली हिजो विरोध गरिएका ती पञ्चायत भन्नेका, राजा भन्नेका, कसले के के गरे भन्नेका भन्दा खासै के अन्तर देखिन्न सरकारको प्रवृत्तिमा, उसको दृष्टिकोण, उसको शैली छ नि आम जनताको असन्तुष्टिलाई सम्बोधन गर्ने तौर तरिकामा तपाईँ के फरक पाउनुहुन्छ अहिले?
हजुर, अब निश्चित रूपमा फरक छ। अहिले हामी जो
प्रवृत्तिगत रूपमै फरक छ यो सरकार राज्य,
अहिले त निश्चित रूपमा फरक छ। जब हामी समय होइन, अब व्यवहारमा त क्रमशः हुँदै जाला, त्यसलाई एकैचोटि चाहिँ आउन सकिँदैन, एकैचोटि ल्याउन सकिँदा पनि सकिँदैन है।
देखिन्न नि त व्यवहारमा त। खै त के व्यवहारमै हेरौँ भनेको मैले त।
तर हामीले जसरी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माण गऱ्यौँ, जसरी संविधान निर्माण गऱ्यौँ, जसरी हामीले सबै विषयवस्तु आएका छन् त्यसलाई व्यवस्थित गर्नको लागि हामी क्रमशः ल्याउनु पर्ने हुन्छ।
कसरी गर्नुभयो? आधा जनसङ्ख्या उता विरोध गर्दा गर्दै यहाँ संविधान आयो, चित्त बुझाउन सक्ने ठाउँहरू थिए, त्यसलाई आनाकानी गरियो, संविधान संशोधन मार्फत केही गर्न सकिन्थ्यो, त्यतिखेर फेरि अर्कोचोटि उहाँहरूलाई किनारामा धकिलियो भन्ने उहाँहरूको भनाइ छ।
जहाँसम्म तपाईँले होइन, विषयवस्तु के होइन भने संविधान संशोधन गर्न आवश्यक थियो भन्ने जब विषयवस्तु आयो, संविधान संशोधन पनि गर्यो व्यवस्थापिका संसदले, गरिसक्यो नि त है।
खै त अनि उहाँहरूको चित्त किन नबुझा त?
अझै चित्त बुझेको छैन, अझ के के विषयवस्तु बुझेको छैन उहाँहरू, त्यो त वार्ताको टेबलमा आएर बसेर यो समस्याको हल गर्नुपर्छ भनेर हामीले भन्छ होइन।
त्यही त तपाईँहरू दिने उहाँहरू माग्ने होइन त, तपाईँहरू दिने दाता।
दिने र माग्ने कुरा पनि होइन, यो यो चाहिँ के हो भने तराई मधेसका होइन होइन, त्यस्तो पनि विषयवस्तु होइन है।
अब रैतीहरूले के भन्छन्, हतपत कुरो बुझिन्न यता कुरो, त्यो रहेछ नि त, देखियो त्यो।
त्यहाँ समस्याहरू छन्, त्यहाँ मधेसका, तराईका, जनजातिका समस्याहरू छन्, ती सबै पुरा भएका छैनन्। ती पुरा गर्नको लागि हामी एकै ठाउँमा बसेर वार्ताको टेबलमा बसेर अनि त्यसपछि आवश्यकता अनुसार संविधान संशोधन गरेर अगाडि बढ्नुपर्छ। किनभने हामीले निर्माण गरेको संविधान चाहिँ त्यो चाहिँ ढुङ्गाको अक्षरमा चाहिँ लेखेको जस्तो त छैन, यो त परिवर्तनशील छ, सबै विषयवस्तु यसलाई चाहिँ परिवर्तन गर्न सकिन्छ र त्यो गरी पनि सक्यौँ।
त्यो त कहिलेसम्म हुन्छ त भने त अब आन्दोलन यता चर्किने भयो है।
फेरि हामीले उहाँहरूले उठाएका चाहिँ जुन जुन विषयवस्तु थियो त्यो त पहिले नै चाहिँ सहमति भइसकेको थियो, त्यो त लिएर गयो नि त।
सुन्नुहोस् न, संसदीय नियमावली, संसदको नियमावली बनाउने कुरामा, नियमावली बनाउने कुरामा तपाईँहरूको बिचमा विवाद कामै छ। संसदीय सुनवाई समितिको त कुरा हामीले अघि गरिहाल्यौँ होइन। अब यी टेक्निकल कुराहरू बाँकी नै छन्। अब महत्त्वपूर्ण कुरो सङ्घीय संरचनामा तपाईँहरू सहमति खोज्नलाई 5-5, 6 महिना लामो आन्दोलनमा त तपाईँहरू सहमत हुन सक्नु भएन। अब छिटो गरेर 2074 माघ 7 पछि संसदको अवधि सकिन्छ, त्यसपछि निर्वाचनमा जाने कि यसलाई संविधान संशोधन गरेर यसको अवधि बढाउने कि भन्ने अर्को लफडामा मुलुक फेरि फस्छ है। प्रदेशको राजधानी तोक्ने जस्तो संवेदनशील विषयहरू गर्ने बाँकी छ। खैर अब 3 तहकै निर्वाचन गर्ने भन्नुहुन्छ, कहाँ कहाँ तह छ थाहा छैन। अनि
अब यस्तो छ, अब अहिले यो चाहिँ त ढिलो भइरहेछ, यस कारणले यसलाई छिटोभन्दा छिटो वार्ताको टेबलमा ल्याएर समस्याको हल गर्नुपर्छ। सरकारले चाहिँ वार्ताको लागि आह्वान पनि गरेको छ। हामी तपाईँको यो चाहिँ
तर तपाईँहरू चिया खुवाएर मात्रै फर्काउनुहुन्छ भनेर मधेस केन्द्रित दलका नेताहरू भन्नुहुन्छ।
होइन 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 होइन, छलफल गर्नुपर्छ, मधेसका समस्याहरू हल गर्नुपर्छ र हाम्रो राष्ट्रिय जुन चाहिँ एकता छ त्यसलाई सुदृढ बनाउनु पर्ने हुन्छ।
वार्तामा घनीभूत छलफलै हुँदैन, संवेदनशीलै छैन नि दलहरू।
केही पनि नदिएर त्यो चाहिँ मधेसको आन्दोलन नै होइन, त्यसरी चाहिँ हामीले सोच्नु हुँदै हुँदैन, त्यो गलत हुन्छ। वास्तवमा त्यहाँ केही समस्याहरू छन्, ती समस्याहरूलाई हामीले वार्ताको टेबलमा बसेर हल गर्नुपर्छ, सहमति गरेर हल गर्नुपर्छ। र
समस्या छन् भने भनौँ नि त, यी समस्या हामी समाधान यसरी गर्छौँ, यी चाहिँ नाजायज सम्बन्ध भनेर भन्नुहोस्, तपाईँहरू सब मिलेर भन्नुहोस्।
त्यही त त्यसको लागि त मैले भने त्यसको लागि त वार्ताको टेबलमा उहाँहरू आउनुपर्छ। उहाँहरू अहिले व्यवस्थापिका संसदमा पनि सदन बहिष्कार गरेर गइरहनु भएको छ। हामीले त बारम्बार यो कुरा उठाएका छौँ। हामी प्रमुख सचेतकहरूले त हामीले चाहिँ सभामुखलाई पनि भन्यौँ, उहाँहरूका समस्याहरू चाहिँ हल गर्नको लागि पहल कदमी अब अगाडि बढाउनुपर्छ। सरकारलाई पनि हामीले अनुरोध गरिरहेका छौँ। मलाई लाग्छ अहिले जो आन्दोलन उहाँहरूले चाहिँ घोषणा गर्नुभएको छ त्यसो गर्नुभन्दा, आन्दोलनतर्फ जानुभन्दा पनि अब उहाँहरू त वार्ताको टेबलतर्फ आउनुपर्ने हुन्छ।
हुन्छ,
नेपाल सरकारले पत्र पठायो भन्ने पनि हामीले सुनेका छौँ वार्ताको आउनको लागि है।
सुनेका छौँ होइन नि त, तपाईँ त सत्तारूढ घटकको प्रमुख सचेतक हुनुहुन्छ, थाहा पाउनु पर्यो।
यसो छ, दलको तर्फबाट त हामीले भनेका छौँ, तर नेपाल सरकारले जम्मै गरेको कुरा त सबै हामी कहाँ त आउँदैन नि त, त्यसै थाहा हुने विषयवस्तु भएन, तर हामीले सुन्ने विषयवस्तु भयो होइन।
सरकारको एउटा घटककै प्रमुख सचेतकलाई थाहा हुँदो रहेछ है, कस्तो सिस्टम त्यो।
सरकारले गरेको कुरो त मैले भने नि, हामीले सुनेका छौँ भनेर सुनेकै विषयवस्तु त यहाँ राख्ने कुराकानी भयो।
जीवनजी, कार्यक्रमको अन्त्यतिर आइसकेको छ, म एक एकचोटि आउँछु होइन। अब आउँदो बजेटमा चाहिँ मूल्यवृद्धि नियन्त्रण हुनु पर्यो, कालोबजारी नियन्त्रण हुने खालका ती प्रावधान आउनु पर्यो र अहिलेका टेक्निकल कुराहरू मिलाउनु पर्यो तपाईँहरू सबै बसेर होइन। र अब लङ टर्ममा के गर्ने भन्ने कुरा सोच्नु पर्ने देखिन्छ नि होइन। संविधान कार्यान्वयनका प्राविधिक कुरा अहिले मिलाउँदै अब कसरी जाने, आर्थिक उन्नतिको नारा दिनुभएको छ क्यारे तपाईँहरू सबै मिलेर समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण भनेर प्रस्तावनामा पढ्न पाइन्छ नयाँ संविधानमा, त्यो भने के हो कसैलाई थाहा छैन फेरि होइन। ल अब टेक्निकल सामान्य
थाहा नभइकन त भन्ने कुरै भएन नि, थाहा
फरक फरक आइरहेको छ परिभाषा, मैले सोधेँ धेरैलाई भने के हो, उहाँहरू आफै अनमैन हुनुहुन्छ होइन।
नभइकन त भन्ने कुरै भएन।
जीवनजी ल भन्नुहोस् त, यी प्राविधिक साना मसिना कुरो सल्टाउँदै कसरी जाने अगाडि
एकदम मिलाउनुपर्छ, सल्टाउनुपर्छ। अब यहाँले भन्नुभयो जस्तै यी सबै प्राविधिक कुराहरूलाई सल्टाएर आखिर यी देश हाम्रो देश हो, हामीले हाम्रो देशको माया गर्दैनौँ भने अरूले गर्न सक्दैनन्, यसलाई सल्टाएर लगेर यी देशको समस्याको समाधान गर्नुपर्छ। र अहिले तराईको जुन
भन्ने कुरो सामान्यभन्दा सामान्य सानो बच्चालाई पनि थाहा छ, तर तपाईँहरू गर्नुहुन्न, त्यो पनि सबैलाई थाहा छ फेरि।
थाहा छ होइन, त्यसमा लागू प्रयास भइरहेको छ नि। अब विभिन्न खालका द्वन्द्व भए, विभिन्न खालका मानिसहरूको बिचमा अहिले त अब योबाट तराईकै कुरा गर्नुहोस् न, वास्तवमा उहाँहरूको मागलाई सम्बोधनै भएको भन्ने कुरो त होइन नि। उहाँले समावेशी र समानुपातिक अनि जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र भन्ने त्यो तुरुन्तै भयो।
अनि मधेसको सबैभन्दा ठुलो दल हो नि त काङ्ग्रेस त, सबैभन्दा धेरै त्यहाँबाटै प्रतिनिधि छ नि त, अनि खै त बुझाउनु सकेका खै त?
अरू पनि अब अहिले होइन, ठिक छ, आएको छ त। त्यसैले म बुझाइरहेको छौँ, जनता त बुझे नि, जनताले बुझिरहेका छन्, जनताले नबुझेका होइनन्। जनताले बुझेर नै मेरो विचारमा अहिले मधेसको वास्तवमा हुने मधेसको आन्दोलन त मत्थरै छ नि। यहाँ नेताहरू हुनुभएको छ, नेताहरूलाई पनि हामीले त भन्नु पर्यो, राख्नु पर्यो।
हस्,
उहाँहरूले एउटा मधेस मात्र होइन, देशभरिको समस्या के हो, मधेसभन्दा धेरै पीडामा परेको चाहिँ कर्णाली छ। न त्यसलाई न आज खाने घाँस छैन, सिटामल छैन। एकजना मान्छे तपाईँले अहिलेसम्म हेर्नुहुन्छ भने कर्णाली अञ्चलमा एकजना मान्छे सहसचिव छ, तराईमा हेर्नुहोस् त कतिजना चाहिँ कहाँ कहाँ पुगेका छन्।
किन त्यस्तो भयो त?
किन यो कुरा हो, कति विभेदमा छ भने
काङ्ग्रेसले तपाईँकै दलले सबैभन्दा बढी शासन सम्हाल्यो नि त यो मुलुकको, त्यस्तो किन भयो त?
ठिक हो, ठिक हो। त त्यसैले मेरै दलले चलाए पनि मैले सोधेँ, तपाईँकै टेलिभिजनबाट पनि मैले धेरैचोटि भनेको छु, म वास्तवमा एउटा मान्छे होला आफ्नै दललाई पनि क्रिटिसाइज गर्ने, गलत कुरोलाई गलत भन्ने मान्छे तपाईँकै टेलिभिजनबाट आज त धेरैचोटि मैले बोलिसकेको छु नि।
आफ्नो दललाई कहिले सोध्नु भएको छ के भयो यो भनेर? उत्तर आएन होइन।
तर अब उहाँहरूले
भनेपछि आफ्नै सांसदले बोलेको कुरो सुन्दो रहन्छ काङ्ग्रेसले, आम जनताले बोलेको के सुन्ला है?
होइन सुनिरहेको छ नि, सुन त बिस्तारै एउटा कुरो के भने एकैचोटि परिवर्तन हुने कुरो होइन, परिवर्तन उन्मुख छ कि छैन भन्ने कुरो
तपाईँ त्यो भनिरहनु भएको छ। मैले सुन्नुहोस् त, मैले परिवर्तनको गन्तव्य सोधिनँ है आज, मैले प्रस्थान बिन्दु कहाँनिर हो भनेर सोध्दै थिएँ अघिदेखि नै।
होइन।
प्रस्थान बिन्दु देखिएन परिवर्तनको।
तपाईँले चाहिँ होइन अहिले आएर जस्तै यी अघि नै तपाईँले आफैले भन्नुभएको छ नि त, यी सानातिना जो टेक्निकल कुराहरू छन् त्यसलाई मिलाउँदै जाउँ, यो संविधानलाई तुरुन्त लागू गर्ने अवस्थामा जाउँ, मधेसी दलहरू
अब यसो गरौँ त, 15 कि 73 भन्नेमा तपाईँहरू गाईकी त्रिशूल गर्नुहोस् है, मिलाउनुहोस् अनि अगाडि बढ्नुहोस्, बेसमा नअल्झिनुहोस्। ल अन्त्यमा 15 कि 73 भन्नेमा गाईकी त्रिशूल गरौँ, जे गरे नि हुन्छ भनिहाल्नु भएको छ तपाईँहरूले होइन।
त्यो हामी सहमतिबाट समाधान गर्छौँ, धेरै दिन लाग्दैन, धेरै धेरै बजेटमा आउँछ, बजेटमा आउँछ।
र अन्य कुराहरू, यो मूल्यवृद्धि घट्नु पऱ्यो, बजेटमा त्यस्तो केही आउँछ? ल,
र विशेष गरी म फेरि पनि यहाँ हामी सबैको विचार पनि एउटै हो, हामी राष्ट्रिय सहमति कायम गर्दै यो संविधानलाई एकदम अहिले जुन दुःखका साथ हामीले संविधान जारी गरेका छौँ, यो संविधानलाई कार्यान्वयन गर्दै यो देशलाई शान्ति दिने, प्रगतिमा लैजाने होइन, सबै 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 सबैलाई समेट्छौँ, सबैलाई एकदम मधेस केन्द्रित दलका समस्यादेखि लिएर गएर हिमाल पहाड तराईका जनजाति, आदिवासी, थारू, मुस्लिम सबैका समस्यालाई समाधान गर्ने कुरामा हामी लाग्छौँ।
राष्ट्रिय सहमति भनेको तीन दलको मात्रै सहमति होइन, सबैको सहमति कमन मिनिमम प्रोग्राममा त्यो एजेन्डामा खोजौँ। हस् हस्, हुन्छ, त्यो व्यवहारमै देख्न पाइयोस्। हिजोजी ल छोटोमा।
अब मैले छोटोमा भन्दाखेरिमा अहिले नीति कार्यक्रम जुन आएको छ त्यो चाहिँ महत्त्वपूर्ण नै विषयवस्तु आएका छन् र त्यहाँ नपुगेका कुराहरू पनि संसदमा कुरा उठेकै छ। ती सबैलाई क्रियान्वयन गर्ने गरेर बजेट आउनुपर्छ र त्यसले जनतालाई एउटा आशा जगाउँछ। यतातर्फ चाहिँ
बजेटपछि हामी सरकारमा जान्छौँ, खुट्टा उचालिसकेका छौँ पनि भन्नुहोस् न,
होइन होइन, सरकारमा त किन
यथार्थ तथ्य
सरकारमा बसेकै छौँ नि,
जान्छौँ त, अहिले नै हामी सरकारमा बसिरहेकै छौँ है,
आफ्नो नेतृत्वमा,
सरकारमा बसेकै छौँ नि।
सरकारमा बसेकै छौँ।
आफ्नो नेतृत्वमा।
आवश्यक पर्दाखेरिमा सहमति भयो भनेदेखि त्यसको लागि पनि हाम्रो अध्यक्ष तयारै हुनुहुन्छ।
हस्,
तर अब चाहिँ हामीले आन्दोलनको समस्याहरूलाई पनि के गर्नुपर्छ भने वार्ताद्वारा हल गर्नुपर्छ र आन्दोलनरत दललाई पनि म के भन्छु भनेर भन्दा तपाईँहरू वार्ताको टेबलमा आउनुहोस् र यो देश हामी सबैको हो र अगाडि बढौँ।
मुख्य कुरो कालोबजारी बन्द गर्नुहोस्, मूल्यवृद्धि कम गर्नुहोस्, त्यसपछि अरू काम गर्दै गर्नुहोस्।
अरू बाँकी रहेका चाहिँ सबै समस्याहरूलाई पनि हामीले हल गरेर लैजानुपर्छ।
ल जीवनजी, प्रतिपक्षमा बसेको प्रतिपक्ष रचनात्मक सृजनशील भूमिका खेल्छु भन्ने दाबी गर्ने काङ्ग्रेसको भूमिका देखिएन, त्यो गर्नुहोस् है त तपाईँहरू पनि।
होइन होइन होइन, हामीले सृजनशील भूमिका नै गऱ्यौँ, नत्र चाहिँ तोडफोड होइन।
त्यही हो सृजनशील भूमिका।
54-55 दिनसम्म नेकपा एमाले त्यो बेला सदन अवरुद्ध गरेको नि, हामी त्यस्तोमा त गएका छैनौँ।
ए चुप लाएर बस्नु सृजनशील रहेछ काङ्ग्रेसको लागि।
होइन, चुप लाएर बस्ने होइन, हामीले उहाँलाई सुध्रिने मौका दिँदैछौँ, राम्रो गर्नुहोस् भनिरहेका छौँ।
हुन्छ ल, हस्
र अहिले यहाँले भन्नुभयो जस्तै दुईजना यहाँ सत्तारूढको मान्छेहरू हुनुहुन्छ, कालो बजारी जनताले पाउनुपर्ने ग्यास, मट्टीतेल र दुर्गम क्षेत्रका मान्छेले पाउने सिटामोल र खाद्यान्न बाँच्न पाउने अधिकार चाहिँ प्राप्त गरोस्।
हस्,
हामी सबै मिलेर जानुपर्छ, यो एक र अर्कोलाई हिलो छापेर हुँदैन भन्ने कुरो चाहिँ मेरो विचार हो।
हुन्छ हुन्छ, ल ल हस्। हिजोको जस्तै सरकार चल्नु पर्थ्यो भने नयाँ परिवर्तनको आवश्यकता थिएन। यो सरकार नयाँ ढङ्गबाट चल्नै पर्छ, जनताले अपेक्षाकृत जनताको अपेक्षा पुरा गर्नै पर्छ, त्यो बाहेक अरू विकल्पै छैन।
त्यो यी समस्या समाधान गर्ने गरी बजेट आउँछ, ल ढोकाउनुहोस्।
अरू एक्सक्युज नगरौँ, एउटा बजेटले मात्रै समस्या समाधान हुँदैन, नीतिगत रूपमा पनि थुप्रै त्रुटि छन्, त्यो सच्याउनको लागि आफ्नो ठाउँबाट पहल गर्नुहोला। हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो, तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद हाम्रो तर्फबाट।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेकपा एमालेका सांसद राजेन्द्र पाण्डे, त्यसै गरी एकीकृत नेकपा माओवादीका प्रमुख सचेतक इदराज पाण्डे र नेपाली काङ्ग्रेसका सांसद जीवन शाहीसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।
दैनिक उपभोग्यदेखि जनजीविकाका विषयसम्म, सामाजिक चिन्तनदेखि राष्ट्रिय सवालसम्म, जनताका समस्या हाम्रो सरोकार। जनसरोकारमा एबिसी, सूक्ष्म समस्या बृहत विश्लेषण।